नमस्कार। अधिवक्ता चन्द्रिका पटेलको साथमा कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र सिंह। यो कार्यक्रमको पहिलो अङ्क रहेको छ। आजको अङ्कमा हामी नेपाल र भारतको सिमानामा देखिएको 100 रुपैयाँको भन्सार शुल्क विषयमा कुराकानी गर्दैछौँ। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहेको छ। सदियौँ कालदेखि यहाँ व्यापार पनि हुने गर्दछ। यहाँ सीमा नाका ओहोर दोहोरबाट सम्बन्ध स्थापित गर्ने काम पनि हुने गर्दछ। तर पछिल्लो समय 100 रुपैयाँभन्दा बढीको सामान किनमेल गरेर नेपाल प्रवेश गर्दा तिर्नुपर्ने राजस्वको बारेमा विशेष द्वन्द्व देखिएको छ। नेपालमा अहिले बालेन्द्र शाह नेतृत्वको सरकार रहेको छ। सबैलाई यो लाग्दैछ कि 100 रुपैयाँको यो भन्सारको शुल्क बालेन्द्र सरकारले गरेको हो। तर यहाँनिर हामी गलत पनि हुन सक्छौँ। यो नियम 2080 सालदेखि नै लाग्दै आएको छ र त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार रहेको थियो। त्यस पछाडि केपी शर्मा ओलीको सरकार हुँदाखेरि 2081 सालमा यो नियमलाई फेरि लगाउने कोसिस गर्यो र भएन। अहिले आएर यो नियमलाई कार्यान्वयन जोडतोडमा भइरहेको छ। सीमा नाकामा प्रत्येक दिन एक फरक किसिमको द्वन्द्व देख्न पाइरहेको छ। हामीले अधिवक्ता चन्द्रिका पटेलसँग यो नाकामा भएको यो नियमको बारेमा संक्षिप्त कुराकानी गरेका छौँ। चन्द्रिका सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
आज हामी कानुनका कुराको पहिलो अङ्कमा यहाँहरूसँग रहेका छौँ र आज हामी जान्न चाहन्छौँ नेपाल र भारतको बोर्डरमा प्रत्येक नागरिकले गएर जसरी रक्सौलबाट, भारतबाट, बिहारबाट सामान लिएर आउँथ्यो, अहिले 100 रुपियाँभन्दा माथिको सामानमा त्यहाँ ट्याक्स लगाइएको छ, कर लगाइएको छ, भन्सारको तिर्नुपर्नेछ। यो कुरालाई कानुनी रूपमा यहाँले कसरी व्याख्या गर्नुहुन्छ? कानुनी रूपमा कतिको सहज छ, कतिको गाह्रो छ?
धन्यवाद राजेन्द्र सर। सबभन्दा पहिला त के बुझ्नु पर्यो भने यो 100 रुपियाँ बोर्डरमा के हो भन्ने कुरा बुझ्नु पर्यो। यसको कानुनी रूप चाहिँ पहिला जान्नु पर्यो। कुनै नेपाली व्यक्ति भारतबाट अथवा चाइनाबाट स्थलमार्गबाट जमिनको बाटो प्रयोग गरेर बोर्डरमा 100 रुपियाँभन्दा बढीको सामान लिएर आयो भने त्यसमा भन्सार शुल्क तिरेर मात्रै ल्याउन पाउने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था आजको सरकारले जारी गरेको कानुनी व्यवस्था होइन। यो कानुनी व्यवस्था कहाँबाट आयो भने यसलाई तीन बुँदामा पहिला हेरौँ। पहिलो बुँदा के हो भने 64 सालको भन्सार ऐन र सूचना आइसके पछाडि नेपाल भारतको सिमानामा कडाइ भएको हो। त्यतिखेरको यो कुरा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र अर्थमन्त्री रामशरण महत भएको कुरा हो यो 64 सालको। तर त्यो कुरा त्यति हाइलाइट भएन, त्यतिखेर सल्टियो। दोस्रो कुरा के हो भने यो 80-81 को बजेट भाषण आइसके पछाडि 80 सालको ज्येष्ठ 15 गते अर्थ मन्त्रालयले एउटा सूचना जारी गरेको कुरा छ। त्यो के थियो भने यात्रु सुविधा सम्बन्धी सूचना थियो र त्यसलाई कडाइ गर्ने जनाइएको थियो। त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए र अर्थमन्त्रीको रूपमा चाहिँ प्रकाश शरण महत थिए। यो 80 सालको कुरा। अहिले आर्थिक वर्ष 82-83 चलिराखेको छ।
हजुर।
र गत 82 सालको ज्येष्ठ 15 गते एउटा राजपत्र प्रकाशित भयो। राजपत्र प्रकाशित गर्ने सरकार कसको थियो त भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको र अर्थमन्त्री विष्णुप्रसाद पौडेलको। सूचनामा के भनिएको छ भने स्थलमार्ग प्रयोग गरेर नेपालमा कोही व्यक्ति केही सामान लिएर प्रवेश गरिराखेको छ भने र त्यो वस्तुको मूल्य 100 रुपियाँ बढी छ भने भन्सार महसुल अनिवार्य तिर्नुपर्ने, 100 रुपियाँभन्दा कमको छ भने भन्सार कार्यालयको भन्सार अधिकृतले हेरेर विचार गरेर 100 रुपियाँसम्मको वस्तु छोड्न सक्ने सूचनामा भनिएको छ।
यो नेपालको जुनसुकै सीमा नाकाको लागि भयो।
हो, यो स्थलमार्ग प्रयोग गर्ने। फेरि तपाईँको हवाई मार्ग प्रयोग गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कोही व्यक्ति विदेशबाट आइराखेको छ भने फेरि त्यहाँ छुट्टै कानुनी व्यवस्था छ। त्यसको लागि कानुनी व्यवस्था के छ भने नेपाल प्रवेश गर्ने नागरिकले 25 ग्रामसम्म सुन, 2 लाखसम्मको मोबाइल र त्यहाँ पछाडि तपाईँको 32 इन्चसम्मको कुनै टेलिभिजन सेट छ भने यो तिनवटा कुरामा उसले भन्सार छुट पाउँछ। त्यो बाहेकको सामान छ भने मात्रै उसले भन्सार गराउनुपर्छ। तर 25 ग्रामसम्मको सुन, 2 लाखसम्मको मोबाइल र 32 इन्चीसम्मको टेलिभिजन सेटमा भन्सार तिर्न पर्दैन।
हजुर।
यही एउटा कुरा के विचारणीय छ भने स्थलमार्ग प्रयोग गरेर कोही भारतबाट नेपालमा, चाइनाबाट नेपालमा आइराखेको छ भने 100 रुपियाँभन्दा बढीको सामान ल्याउन पाएन। तर त्यही व्यक्ति यदि हवाई मार्ग प्रयोग गरेर नेपालमा प्रवेश गरिराखेको छ भने 2 लाखसम्मको मोबाइल पनि ल्याउन पायो, 25 ग्रामसम्मको सुन पनि ल्याउन पायो। यो विभेदकारी कानुनी व्यवस्था छ।
हजुर।
यसले गर्दा सीमाञ्चलका बासिन्दाहरूलाई, बोर्डर छेउका बासिन्दाहरूलाई चाहिँ गाह्रो भएको अवस्था हो।
अब यस्तो अवस्थामा जसरी यो नेपाल र भारतको खुल्ला सीमा प्रयोग गरेर आम नागरिक गएर सामानहरू लिएर आउने यो एउटा प्रचलन थियो, एउटा यो बिहेभियर थियो, मान्छेको बानी थियो। अब यसमा नेपाल र भारतको व्यापारमा के असर पर्छ जस्तो लाग्छ यहाँलाई?
व्यापारिक दृष्टिकोणले हेर्ने हो भने भारतको सामान छिटो प्रवेश नगर्नु नेपाली व्यापारीहरूको लागि राम्रो अवसर बुझ्नु पर्यो। अब यसबाट नेपाली व्यापारीहरू कमाउने भए, भारतीय व्यापारीहरू कमाउने भएनन्, होइन? एउटा यो सुखद पक्ष पनि हो। गाह्रो कहाँनिर छ भने भारत जस्तै सस्तो मूल्यमा सबै सामान हाम्रो बोर्डर छेउछाउमा तराई बेल्टमा उपलब्ध रहेको अवस्था छैन। केही यस्ता सरसामान, कपडा लत्ता, दैनिक उपभोग्य खाद्य पदार्थहरू छन् जुन भारतीय बजारमा हाम्रा नेपाली जनताहरू निर्भर रहेको अवस्था छ। अर्को कारण के छ भने यो क्रस बोर्डर कम्युनिटी भन्ने जुन एउटा अङ्ग्रेजी शब्द छ, जस्तो बोर्डर छेउमा हेर्नुभयो भने एउटै गाउँ अहिले थोरै घर भारतमा पनि पर्छ, केही घर नेपालमा पनि पर्छ। जस्तो तपाईँको अलौँतिरको गाउँहरू गएर हेर्नुहोस्, होइन?
हजुर।
यस्ता धेरै पर्सा जिल्लामा उदाहरण हामी लिन सक्छौँ, अन्य जिल्लामा पनि छ, जसमा बासिन्दा चाहिँ केही बासिन्दा नेपालमा र केही बासिन्दा इन्डियामा घर बनाएर बसिराखेको अवस्था छ। त्यो एउटै गाउँ जुटिसकेको छ, कहाँ 10 गजासम्म छुट्याउने गाह्रो छ। त्यसरी मिलेर बसेको समुदाय। अर्को तपाईँको भारत र नेपाल बिचमा रोटीबेटीको सम्बन्ध, पुरानो व्यापारिक सम्बन्ध, यी सबै कुरालाई मध्यनजर गर्ने हो भने यो 100 रुपियाँवाला नियम चाहिँ हटाउन पर्छ। बोर्डर पूर्ववत पुरानो तरिकाले जसरी चलिराखेको थियो, नेपाली कोही वस्तु, नेपाली कोही व्यक्ति भारतबाट कुनै खाद्य वस्तु आफ्नो प्रयोगको लागि लिएर आइराखेको छ, यदि व्यापारिक प्रयोजनको लागि छैन भने त्यसमा प्रहरीले अथवा नाकामा बस्ने सुरक्षा निकायका अन्य व्यक्तिले अहिले जसरी जोर जबरजस्ती गरेको अवस्था देखिएको छ, त्यो चाहिँ एकदमै नराम्रो छ, त्यसलाई हटाउन जरुरी छ।
हजुर। अब अन्तिम जिज्ञासा यहाँसँग, कानुनी रूपमा यसलाई स्थल मार्ग र हवाई मार्गमा जुन नियम छ अलग अलग किसिमको, यो दूर गर्नको लागि के कदम चालिँदैछ, यसमा के छ अदालत?
यो विषयमा एउटा रिट चाहिँ सर्वोच्च अदालतमा गइसकेको अवस्था छ। यसमा सर्वोच्च अदालतले केही न केही बोल्छ। जबसम्म ती कानुन विभेद रूपमा भए पनि कानुन लागू छ भने हामीले कानुन मान्नुपर्छ। म आफै एउटा कानुनको विद्यार्थी, कानुन मान्नु हुँदैन भनेर म भन्न सक्दिनँ। कानुन राज्यले बनाउने कुरा हो, सबैले मान्नुपर्छ। विभेदकारी छ भने त्यसमा न्यायालयले केही न केही आफ्नो आदेश फैसला गर्छ, त्यो अनुसार त्यही बमोजिम हुने नै हुन्छ। अहिले सरकारले यो कानुन लागू नगरेको जुन हामीले कुरा गऱ्यौँ नि, अहिलेको सरकारले यो कानुनलाई संशोधन त गर्न सक्छ नि, चेन्ज परिवर्तन त गर्न सक्छ नि। त्यतिखेर अर्को सरकार थियो, अर्को सरकारले कानुन बनायो, अहिले मैले लागू गरेँ भन्नुको सट्टा यदि विभेदकारी कानुन छ, आफ्नै राज्यको जनता यदि त्यसबाट तकलिफमा दमनमा परिराखेको अवस्था छ भने राज्यले सोही कुरालाई महसुस गरेर त्यस्तो विभेदकारी कानुनलाई संशोधन समेत गर्न पाउँछ र त्यो गर्नु पनि पर्छ भन्ने म भन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
www.nagarik24khabar.com Birgunj.